सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा निर्देशनालयको सम्पर्क कार्यालय धनगढीमा खोलेर बजेटको दुरुपयोग। प्रदेश सरकारको एक वर्षमा भाडा घरमा 24 लाख बढी खर्च हुँदै। सुदूरपश्चिममा चाडपर्व लक्षित ट्राफिक व्यवस्थापन अन्तर्गत 9वटै जिल्लामा यात्रु सहायता कक्ष स्थापना, सवारी साधनको यान्त्रिक अवस्था जाँच गरेर मात्र यात्रामा पठाउने। धनगढीको सेती प्रादेशिक अस्पतालका करार सेवाका कर्मचारीको भत्ता कटौती, सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले बजेटको निकासा दिएन। र आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै। दिनेशखबर अब विस्तारमा। आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा हुँदैछ। घटा स्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा रहेको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुरी, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने परम्परा रहेको छ। दशैंको तेस्रो दिन आज देशभरिका नवदुर्गा मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। सुदूरपश्चिम प्रदेश सरकारले सम्पर्क कार्यालय स्थापनाको नाममा आफू अनुकूल बजेटको दुरुपयोग गर्दै आएको छ। प्रदेश सरकारले मन्त्रालयका मातहतका कार्यालयहरूको सम्पर्क कार्यालय धनगढीमा स्थापनाको नाममा बजेट दुरुपयोग गरेको हो। डोटीमा स्वास्थ्य, शिक्षा, कृषि लगायत निर्देशनालयहरूका कार्यालयहरू सञ्चालनमा छन्, तर ती कार्यालयका सम्पर्क कार्यालयमा धनगढीमा समेत स्थापना गरेर दोहोरो रूपमा रकम खर्च हुँदै आएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले मन्त्रालय मातहतका कार्यालयका सम्पर्क कार्यालय प्रदेशको अस्थायी राजधानी धनगढीमा खोलेर रकम दुरुपयोग गरेको हो। भौगोलिक सन्तुलनका लागि भन्दै डोटीमा स्वास्थ्य, शिक्षा, कृषि, पशुपन्छी र यातायातका निर्देशनालय सञ्चालनमा छन्, तर ती कार्यालयका सम्पर्क कार्यालय धनगढीमा समेत खोलिएका छन्। प्रदेशको अस्थायी राजधानी धनगढीमा खोलिएका ती कार्यालयको घर भाडा बापत मात्र 12 महिनामा 24,06,000 रुपियाँ खर्च हुँदै आएको छ। स्वास्थ्य निर्देशकमा डाक्टर गुणराज अवस्थी हुँदा सम्पर्क कार्यालय धनगढीमा भए पनि अहिले नभएको दावी गर्छन् सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशक डाक्टर जगदीश जोशी।
पहिले थियो, डाक्टर अवस्थी हुँदासम्म थियो, त्यो म आइसकेपछि अब अहिले छैन। निर्देशालय ड्युटी भए पनि नौवटै जिल्लालाई हेर्नुपर्छ। हाम्रो कार्यक्रमहरू नौवटै जिल्लामा भइरहेको हुन्छ होइन। मन्त्रालयसँग कोअर्डिनेसन गरेर काम गर्नुपर्छ। कहिले काठमाडौँ, कहिले धनगढी, कहिले डोटी, कहिले बैतडी, धेरैजसो कार्यक्रमहरू धनगढीमा हुन्छन्। त्यो भएर म चाहिँ प्रायः हेरेर देखिन्छु, तर पनि अब आवश्यकता अनुसार यताउति गइरहेको हुन्छु। हाम्रो सम्पर्क कार्यालय चाहिँ धनगढीमा छैन।
स्वास्थ्य, शिक्षा, कृषि, पशुपन्छी र यातायात निर्देशनालय डोटीमा राखिएको छ। शिक्षा, स्वास्थ्य, कृषि र यातायातको काम डोटीबाटै हुनुपर्ने हो, तर ती निर्देशनालयहरूका सम्पर्क कार्यालय धनगढीमा समेत स्थापना गरेर प्रदेश सरकारले दोहोरो खर्च गरेर बजेटको दुरुपयोग गर्दै आएको छ। प्रदेशको अस्थायी राजधानी र मन्त्रालयगत सबै कामकाज धनगढीबाटै हुने भन्दै पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको सम्पर्क केन्द्र धनगढीमा राखिएको छ। निर्देशनालयका निर्देशक डाक्टर बसन्त बहादुर सिंह।
सम्पर्क केन्द्र हो होइन, यहाँ चाहिँ धनगढीमा सम्पर्क केन्द्र मात्र हो। म चाहिँ डाइरेक्टर यहीँ हाजिर गर्छु, एउटा कार्यालय सहयोगी र यो अरू त अब उतै हाजिर गरेर तलमाथि अप डाउन गरेर हुन्छन् काम अनुसार। म त भर्खरै अहिले त्यहाँ डाइरेक्टर भएको, पहिलेदेखि नै हो।
डोटीमा निर्देशनालय भएका अधिकांश निर्देशकहरूले सम्पर्क कार्यालय तथा सम्पर्क केन्द्रको नाम दिएर धनगढीमा अर्को कार्यालय स्थापना गरेका हुन्। यस्ता कार्यालय खोल्न मन्त्री परिषदको निर्णय हुनुपर्नेमा आफू अनुकूल कार्यालय स्थापना गर्दै राज्य कोषको दोहन हुँदै आएको छ। सबै निर्देशनालयले धनगढीमा कार्यालय स्थापना गरेर काम गर्दै आएका छन्। ऐन र व्यवस्था विपरीत गएर सम्पर्क कार्यालय खोल्न पाइँदैन। सम्बन्धित क्षेत्रमै रहेर काम गर्नुपर्नेमा निर्देशनालय भन्दा निर्देशकहरूले धनगढीमा दिन बिताउने गरेको देखिएको छ। यातायात पूर्वाधार निर्देशनालय डोटीका प्रमुख जगत प्रकाश जोशी।
खास अफिस त राजपुर हो है, अब यता पनि अब मन्त्रालयसँग पनि हाम्रो डे टु डे टच हुनुपर्ने, मन्त्रीसँग सचिवसँग, त्यसले गर्दाखेरि यहाँ तल पनि म आउनुभन्दा अगाडि नै खोले हो त्यो। म त अहिले भर्खरै एक महिना भयो होइन, 74 सालदेखिको यो त। प्रेम सरले त 4 वर्ष प्रेम सरले चलाउनु भयो, त्यसपछि 4 महिना श्याम सर हुनुभयो, त्यसपछि नै म हो।
निर्देशनालयका नियमित कामकाज बढी धनगढीबाटै हुने भएकाले डोटीमा शिक्षा, स्वास्थ्य, कृषि लगायत निर्देशनालय नाममा मात्र सीमित देखिएका हुन्। फाटफुट बाहेक प्राय निर्देशकका प्रमुखले धनगढीबाटै काम गर्दै आएका छन्। दिनेशखबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
धनगढीमा ट्राफिक प्रहरीले सवारी साधनको यान्त्रिक अवस्था जाँच गरेको छ। चाडपर्वका बेला दुर्घटना हुन सक्ने भन्दै ट्राफिक प्रहरीले सोमबार सवारी साधनको यान्त्रिक अवस्था जाँच गरेको हो। दशैं तिहार र छठ पर्वलाई लक्षित गरी धनगढी उपमहानगरपालिका 4 बस पार्कमा ट्राफिक प्रहरी र यातायात व्यवस्था कार्यालयका मेकानिकल इन्जिनियर रविन्द्र चौधरी सहितको संयुक्त टोलीले सवारी साधनको यान्त्रिक अवस्था चेक जाँच गरेको बताइएको छ। चाडपर्वका समयमा सवारी साधनको चाप बढ्दै जाने हुँदा सम्भावित दुर्घटना न्यूनीकरणका लागि यान्त्रिक अवस्था चेक जाँच गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलाली जिल्लाभरि 9वटा यात्रु सहायता कक्ष स्थापना गरिएको, लामो दूरीका बसमा अनिवार्य 2 जना चालकको व्यवस्था गर्न लगाइएको, क्षमताभन्दा बढी यात्रु नबोक्न र मापसे गरी सवारी नचलाउन भनिएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै सवारी साधनको अगाडिको सिसा तथा लुकिङ ग्लास ऐनामा राखिएका विभिन्न किसिमका झलर, रुमाल तथा अन्य सजावटका सामानहरू हटाउन लगाइएको, सबै सवारी साधन धनी एवं चालकहरूलाई झलर, रुमाल तथा अन्य सजावटका सामानहरू हटाउनका लागि पनि ट्राफिक प्रहरीले आग्रह गरेको छ। सुदूरपश्चिममा चाडपर्व लक्षित ट्राफिक व्यवस्थापन अन्तर्गत 9वटै जिल्लामा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। कैलाली, कञ्चनपुर सहित सुदूर पहाडका जिल्लामा पनि यात्रु सहायता कक्ष स्थापना गरिएको हो। अहिलेको समयमा यात्रुको चाप बढ्ने भन्दै चालकले बदमासी गर्न सक्ने हुँदा यात्रु सहायता कक्ष स्थापना गरी निगरानी बढाएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। यस्तै सवारी साधनको यान्त्रिक अवस्था जाँच गरेर मात्र यात्रामा पठाउने गरेको दावी समेत ट्राफिकको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा चाडपर्व लक्षित ट्राफिक व्यवस्थापनको कार्ययोजना लागू भएको छ। कैलालीसहित प्रदेशका सबै जिल्लामा ट्राफिक व्यवस्थापनको चाडपर्व लक्षित कार्ययोजना लागू भएको हो। कैलालीमा मात्रै ट्राफिक प्रहरीले 9 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेका छन्। बसपार्क लगायतका विभिन्न स्थानमा सहायता कक्ष स्थापना गरिएको हो। दशैं तिहार र छठ पर्वलाई लक्षित गरी लागू गरिएको कार्ययोजना कडाई गरिएको दावी गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक उकिल सिंह।
दुर्घटना न्यूनीकरणका निमित्त हामीले चाहिँ धनगढी लगायत कैलाली जिल्लाभरि हामीले 9वटा ठाउँमा यात्रु सहायता कक्षहरूको स्थापना गरेका छौँ। यी यात्रु सहायता कक्षहरूले चाहिँ विभिन्न समस्यामा परेका यात्रुहरूको व्यवस्थापन उहाँहरूलाई सजिलै उहाँहरूको समस्या समाधान गर्ने हेतुले हामीले स्थापना गरेका हौँ।
चाडपर्वको समयमा सार्वजनिक सवारी साधनमा यात्रुको चाप बढी हुने गरेको छ। विशेष गरी मजदुरी गर्न भारत गएकाहरू घर फर्किने हुँदा पनि चाप बढी हुने गरेको हो भने देशैभित्र पनि पढाइ तथा कामको सिलसिलामा घर बाहिर बस्नेहरू जन्मथलो फर्किने भएकाले पनि चाप बढी हुने गर्छ। यात्रुको संख्या बढी हुने भएकाले यस समयमा दुर्घटनाको जोखिम बढी हुन्छ। सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु राख्ने, चालकले मादक पदार्थ सेवन गर्ने, सवारी साधनको अवस्था चेक जाँच नहुने लगायतका कारणले दुर्घटनाको जोखिम बढी हुने गरेको छ। दुर्घटना न्यूनीकरण गर्न सुदूरपश्चिम प्रदेशभरिलाई सहायता कक्ष स्थापना गरी व्यवस्थापन भइरहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख तथा प्रहरी परीक्षक प्रवीण धिताल।
दुर्घटनाको एकदमै जोखिम बढिरहेको अवस्थामा हामीले चाहिँ अहिले त्यसलाई मध्यनजर गरेर पहाडी जिल्लाहरूमा जाँदाखेरि गाडीहरूलाई चाहिँ क्षमताभन्दा बढी कुनै पनि यात्रु हाल्न नपाउने गरी व्यवस्था मिलाएका छौँ अहिले। त्यसको लागि चाहिँ हाम्रो प्रत्येक छुट्ने बसहरू, छुट्ने बस पार्कहरू कञ्चनपुर र धनगढीमा त्यहाँ यात्रु सहायता कक्ष राखेका छौँ।
अहिले ट्राफिक प्रहरीले सवारी साधनको यान्त्रिक अवस्था पनि चेक जाँच गर्ने गरेको छ। चाडपर्वका बेला दुर्घटना हुन सक्ने भन्दै ट्राफिक प्रहरीले सवारी साधनको यान्त्रिक अवस्था जाँच गर्न लागेको हो। ट्राफिक प्रहरी र यातायात व्यवस्था कार्यालयका मेकानिकल इन्जिनियरको सहकार्यमा यान्त्रिक अवस्था जाँच हुने गरेको हो। यात्रुसँग 1 मिनट कार्यक्रम लागू गरेको ट्राफिक प्रहरीले बेला बेला मापसे समेत चेक गर्ने गरेको छ। लामो दूरीमा दुई चालक राख्ने, क्षमताभन्दा बढी यात्रु राख्ने लगायतका विषयमा समेत कडाई गरिएको दावी प्रहरीको छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख तथा प्रहरी परीक्षक धिताल।
यातायात व्यवस्था कार्यालयको इन्जिनियर साहबहरूलाई समेत त्यो फिल्डमा राखेर बस छुट्नु अगाडि बसको यान्त्रिक अवस्था कस्तो छ त्यो पनि चेक जाँच गरिएको छ। चालकको शारीरिक अवस्था कस्तो छ, मानसिक अवस्था कस्तो छ, ठिक छ भने मात्रै तिनी बसहरू नम्बर लिएर गन्तव्यको लागि प्रस्थान गर्न पाउँछन्।
चाडपर्वको समयमा ट्राफिक नियम नमान्ने, बदमासी गर्ने, मादक पदार्थ सेवन गर्ने, क्षमताभन्दा बढी यात्रु राख्ने लगायतका गतिविधि गरे कारवाही गर्ने चेतावनी ट्राफिक प्रहरीको छ। यसमा आम यात्रुवर्गले समेत चनाखो बन्न आवश्यक छ। दिनेशखबरका लागि रोशन भट्ट, धनगढी।
दशैंका समयमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्ने उद्देश्यले भारतसँग जोडिएको मुख्य सिमानाकामा सुरक्षा योजना लागू भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जिल्लाको गड्डा चौकी नाकामा सुरक्षा टोली खटाउने तयारी गरेको हो। पश्चिमी नाका गड्डा चौकीमा सुरक्षा चेक जाँचका लागि तालिम प्राप्त कुकुरसहितको सुरक्षा टोली खटिने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख श्यामसिंह चौधरीले बताएका छन्। उनले दशैंका समयमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न जिल्लामा चाडपर्व लक्ष्य सुरक्षा योजना लागू गरिएको बताएका छन्। गड्डा चौकी नाकादेखि खक्रोला नाकासम्मको 42 किलोमिटर राजमार्गका विभिन्न स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइसकेको र यात्रुहरूको सहजताका लागि बस व्यवसायीसँग समन्वय गरेर यातायात सेवामा सहजीकरण गरिरहेको उनले बताएका छन्। सो समयमा घर फर्किने र अन्य कामका लागि आवत जावत गर्नेको बाक्लो भिड हुने भएकाले प्रहरीको गस्ती बढाइएको छ। विस्फोटकको पदार्थ, लागु औषध, हातहतियार जन्य वस्तु लगायत विभिन्न वस्तुहरू भित्रिन नपाओस् भनेर सोमबारदेखि नाकामा कुकुर समेत राखेर चेक जाँच सुरु गरिन लागेको हो। केही दिन यता गड्डा चौकी नाका भएर घर फर्किनेहरूको भिड लाग्न थालेको छ। बैतडीका 7 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। दशैं तिहारलाई लक्षित गर्दै बैतडीका 7 ठाउँमा ट्राफिक प्रहरीले यात्रु सहायता कक्ष स्थापना गरेको हो। जिल्ला सदरमुकाम गोठलापानी, जुलाखाट, सतबाज, पाटन, खोस्ले, कोकुलेश्वर र खोड्पेमा यात्रु सहायता कक्ष स्थापना गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी सहायक निरीक्षक रामसिंह भण्डारीले बताएका छन्। चाडपर्वका बेला बढी भिडभाड हुने भएकाले यात्रुहरूलाई कुनै समस्या नपरोस् भनी सहायता कक्ष स्थापना गरिएको उनले बताएका छन्। यात्रु सहायता कक्षबाट ट्राफिक प्रहरी साथै नेपाल प्रहरी, यातायात व्यवसायीका प्रतिनिधिहरूले सेवा दिने र छठ पर्वसम्म यात्रु सहायता कक्षलाई निरन्तरता दिइने बताइएको छ। धनगढीको सेती प्रादेशिक अस्पतालका करार सेवाका चिकित्सक र अन्य कर्मचारीको भत्ता कटौती गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले बजेट निकासा नदिएकाले अस्पतालका कर्मचारीको भत्ता कटौती गरिएको हो। गत वर्षसम्म अस्पतालमा कार्यरत सबै करार कर्मचारीहरूले दशैं भत्ता पाउने गरेका थिए, तर यो वर्षदेखि भने कटौती गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले करार सेवामा कार्यरत कर्मचारीलाई दशैं खर्च दिन बजेट निकासा गरेको छैन भने यो वर्षदेखि करार सेवाका कर्मचारीले महँगी र प्रोत्साहन भत्ता समेत पाउने छैनन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सेती प्रादेशिक अस्पतालमा कार्यरत 182 जना चिकित्सक, नर्सिङ स्टाफ तथा अन्य कर्मचारीलाई प्रदेश सरकारले यो वर्ष दशैं भत्ता नदिने भएको हो। गत भदौ 15 गतेको मन्त्री स्तरीय निर्णयबाट स्वीकृत दरबन्दी बाहेकका करार सेवाका कर्मचारीलाई प्रोत्साहन भत्ता नदिने निर्णय भएको छ। अस्पतालका कर्मचारीहरूले खाइपाई आएको दशैं पेस्की तथा महँगी र प्रोत्साहन भत्ता नपाएका हुन्। डाक्टर विष्णु बम।
कर्मचारीलाई चाहिँ दसैँ पेस्की र महँगी र प्रोत्साहन भत्ता यस सालदेखि नपाइरहेका छौँ होइन। त्यसको लागि चाहिँ हामीले हाम्रो माथिको निकायमा निवेदन दिएका छौँ। भनाइ पनि हामी पनि कोसिस गर्दैछौँ, सकेसम्म पाउनुहुन्छ भन्ने कुरा आश्वासन चाहिँ दिनुभएको छ। खोइ पाउने नपाउने भन्ने कुरा अहिले यकिन गरेर उहाँले पनि भन्नुभएको छैन।
संघीय अर्थ मन्त्रालय र प्रदेशको आर्थिक मामिला मन्त्रालयको परिपत्र र निर्देशन अनुसार अस्पतालको दरबन्दी बाहेकका कर्मचारीको दशैं पेस्की, प्रोत्साहन र महँगी भत्ता कटौती गरिएको दावी प्रदेशको सामाजिक विकास मन्त्रालयको छ। यता सेती अस्पताल व्यवस्थापन समितिले दरबन्दी बाहेक करार सेवामा नियुक्त गरिएको कर्मचारीलाई भत्ता उपलब्ध गराउने प्रयास थालिने जनाएको छ। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह।
182 जना कर्मचारीहरू करारको छ। यहाँ मुख्य कुरा के हो भने हाम्रो 125 जना कर्मचारीहरू 125 बेड अनुसार चाहिँ दरबन्दीमा छन्। यहाँ बाँकी कर्मचारीहरू 182 जना विभिन्न चाहिँ कार्यक्रम अन्तर्गत आमा सुरक्षा कार्यक्रम, अस्पताल सुदृढ कार्यक्रम, ज्यालाधारी करारबाट राखेको हुनाले मुख्य कुराहरूको पोलिसी लेभलमा बिग्रिएको कुरा हो।
सेती अस्पतालमा स्वीकृत दरबन्दी अन्तर्गत नियुक्त भएका कर्मचारीलाई मात्रै सामाजिक विकास मन्त्रालयले दशैं पेस्की, प्रोत्साहन र महँगी भत्ताका लागि रकम निकासा गरेको छ। विगतका वर्षहरूमा करार सेवाका कर्मचारीले पनि यो सुविधा पाउने गरेका थिए। अस्पतालमा बिरामीको चाप अनुसारको दरबन्दी नहुँदा चिकित्सक र कर्मचारीलाई सेवा करारमा लिनुपर्ने बाध्यता छ। तर अस्पताल व्यवस्थापनले भने उपयुक्त विकल्प खोजेर भत्ता दिने व्यवस्था गरिने दावी गरेको छ।
उहाँहरूको माग अनुसार, सेतीको चाप अनुसार र कामको आधारमा उहाँहरूले प्रोत्साहन स्वरूप चाहिँ दसैँ पेस्की पनि पाउनुपर्छ भन्ने मान्यता म अझ पनि छु। हामीले किन वैकल्पिक वे रोजेर उहाँहरूलाई त्यो हामीले चाहिँ चाडपर्व भत्ता चाहिँ हामीले उपलब्ध गराउने हामीले सोच बनाएका छौँ, निर्णय गरिरहेका छौँ। त्यसको हामी आन्तरिक रूपमा छलफल चलिरहेका छौँ, कुन वेबाट उहाँहरूलाई हामी खुवाउन सकिन्छ।
प्रदेशकै सबैभन्दा ठूलो सेती अस्पतालमा 50 शैय्याको सरकारी दरबन्दी र 75 शैय्या अस्पताल विकास समितिले स्वीकृत गरेको छ। जम्मा 125 शैय्याको स्वीकृत दरबन्दीमा सञ्चालित अस्पतालमा बिरामीको संख्या भने उल्लेखनीय हुने गरेको छ। सेती सुदूरपश्चिमको रेफरल अस्पताल पनि हो। दिनेशखबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीको टिकापुरमा निर्माण भएको केरा पकाउने च्याम्बर बन्द भएको छ। 3,56,36,000को लागतमा बनाइएको च्याम्बर गत वर्षसम्म कहिले काहीँ सञ्चालनमा आए पनि यस वर्ष भने केराको याम सकिन लाग्दा समेत बन्द छ। आफ्नै ठाउँमा केरा पकाउने च्याम्बर निर्माण हुँदा खुसी भएका केरा किसानदेखि उपभोक्ता अहिले च्याम्बर बन्द भएपछि निराश भएका छन्। च्याम्बर बन्द भएपछि नागरिकले विषादी प्रयोग नभएको केरा खान पाउने अधिकार कुण्ठित भएको स्थानीयवासी काशीराम कार्कीले बताएका छन्। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको अनुदानमा प्रालीले च्याम्बर सञ्चालनमा ल्याएको थियो। 5वटा च्याम्बरमा प्रत्येक पटक 150 टन केरा पकाउन सकिने व्यवस्था थियो। च्याम्बरमा राखिएको 5 दिनमा केरा बजारमा पठाउने गरिन्थ्यो। डोटीका दर्जन बढी ग्रामीण सडक अवरुद्ध भएका छन्। सडकका कतिपय स्थानमा पहिरो गएको छ भने अधिकांश सडक यातायात सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन्। वर्षाका कारण बडीकेदार गाउँपालिकाको सुवाखान हुँदै देवली रिसडी सडक, अन्तरकाडा हुँदै रन्तोला सडक, बोक्टान फुटसिल गाउँपालिकाको छिटीखानबाट केदार अखडा सडक, चौवारा चौताराबाट सातफरी धिर्गामा नगौड सडक, जोराइल गाउँपालिकाको बिपिनगर खसरेबाट गर्सेरा लगायतका डोटीका दर्जन बढी पहिरो र खहरे खोलाले ग्रामीण सडक क्षेत्र अवरुद्ध भएको स्थानीयले बताएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कनको वास्ता नगरी जथाभावी ट्र्याक खोलिएका कारण सामान्य वर्षा हुँदा पनि ग्रामीण सडक अवरुद्ध हुने गरेको जोराइल गाउँपालिका 5 का लक्ष्मण देउबाले बताएका छन्। ट्र्याक खुले लगत्तै सुक्खा मौसममा यातायात सञ्चालनमा ल्याइएका कतिपय सडक अहिले कामै नलाग्ने अवस्थामा पुगेको बडीकेदार गाउँपालिकाका स्थानीय मिन शाहले बताएका छन्। धनगढीमा लागुऔषधसहित 3 जना समातिएका छन्। धनगढी उपमहानगरपालिका स्थित वडा नम्बर 2 सन्तोष टोलबाट उनीहरू समातिएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार उनीहरूलाई सोमबार साँझ सडकबाटै अवैध लागुऔषध चरे जस्तो देखिने पदार्थसहित पक्राउ गरिएको हो। पक्राउ पर्नेमा कमल भुल, नवीन दौल्याल र विनोद सिंह रहेका छन्। उनीहरूको साथबाट 750 ग्राम लागुऔषध बरामद गरिएको थियो। प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा उनीहरूलाई उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको हो। यस घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आजदेखि निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्वाचन आयोगले निर्णय गरेको छ। निर्वाचन आयोगले असोज 12 गते बुधबारदेखि निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिएका छन्। आयोगले आचार संहिताको पालना र कार्यान्वयन गर्न सबैको सहयोगको अपेक्षा गरेको पनि जनाएको छ। कञ्चनपुरमा अवैध काठ बरामद गरिएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 9 पिपरियाबाट लुकाई छिपाई राखेको अवस्थामा 60 क्युफिट काठ बरामद गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय झोलारीबाट खटिएको गस्ती टोलीले 4 गोलिया सालको काठ बेवारिस अवस्थामा फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बरामद काठ सब डिभिजन वन कार्यालय पिपरियामा बुझाइएको छ। धनगढीको सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेजले अवार्ड पाएको छ। अमेरिकाको न्युयोर्क सहरमा आयोजित कार्यक्रममा एसपीएले ग्रीन कलेज अवार्ड पाएको हो। वातावरणका क्षेत्रमा काम गर्दै आएका विश्वभरका शैक्षिक संस्था सहभागी उक्त कार्यक्रममा एसपीएलाई स्थानीय वातावरण संरक्षणमा उत्कृष्ट कार्य गरेको भन्दै अवार्ड दिएको हो। ग्रीन म्यान्ट्रस नामक संस्थाले उक्त अवार्ड प्रदान गरेको थियो। एसपीएका पूर्व कर्मचारी हर्क बोहराले उक्त अवार्ड ग्रहण गरेका छन्। र अन्तमा खेल खबर। कैलाली सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप 2079 को विजेता भएको छ। उपविजेता भैरव प्रसाद गण भएको छ। सोमबार कैलाली र भैरव प्रसाद गणबीच भएको फाइनल खेलमा कैलालीको उपाधि जित्न सफल भएको हो। कैलालीको टिमले 0 का विरुद्ध 2 गोल हान्दै विजेता भएको छ। विजेता भएसँगै कैलालीले 1 लाख नगद ट्रफी सहित प्रमाणपत्र हात पारेको छ भने उपविजेताले 50,000 नगद तथा ट्रफी प्रमाणपत्र पाएको छ। असोज 8 गतेदेखि 10 गतेसम्म सञ्चालन भएको गोल्ड कप फुटबल प्रतियोगितामा 6वटा टिम सहभागी भएका थिए। पहिलो सेमिफाइनलमा डोटीको टिमलाई हराउँदै भैरवगणको टिम फाइनलमा पुगेको थियो भने दोस्रो सेमिफाइनलमा कैलालीले डडेलधुरालाई हराउँदै फाइनलमा पुगेको थियो। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 भैरवप्रसाद गण सिलगढी र जिल्ला अस्पताल डोटीको संयुक्त आयोजनामा सञ्चालन भएको प्रतियोगितामा उत्कृष्ट खेलाडीको उपाधि कैलालीका सुरेन्द्र राणाले प्राप्त गरेका छन्। प्रतियोगितामा कैलाली, डोटी, बाजुरा, डडेलधुरा उद्योग वाणिज्य संघ डोटी, भैरवप्रसाद गणका टिम सहभागी रहेका थिए। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा निर्देशनालयको सम्पर्क कार्यालय धनगढीमा खोलेर बजेटको दुरुपयोग। प्रदेश सरकारको एक वर्षमा भाडा घरमा 24 लाख बढी खर्च हुँदै। सुदूरपश्चिममा चाडपर्व लक्षित ट्राफिक व्यवस्थापन अन्तर्गत 9वटै जिल्लामा यात्रु सहायता कक्ष स्थापना, सवारी साधनको यान्त्रिक अवस्था जाँच गरेर मात्र यात्रामा पठाउने। धनगढीको सेती प्रादेशिक अस्पतालका करार सेवाका कर्मचारीको भत्ता कटौती, सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले बजेटको निकासा दिएन। र आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेश पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।